Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौँ जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौँ हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। भूकम्पका कारण करिब 9000ले ज्यान गुमाए, अर्बौंको भौतिक सम्पत्ति नष्ट भयो, विद्यालय भवनहरू क्षतिग्रस्त भए। अति प्रभावित जिल्लाका सामुदायिक विद्यालय भवनहरू भूकम्पको शिकार बने। निजी विद्यालयको हालत पनि उस्तै भयो। भूकम्प गएको करिब 37 दिनपछि शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन गर्न निर्देशन दियो। विद्यालय प्रशासनले विद्यालय सञ्चालन गरे पनि विद्यार्थीको उपस्थिति ज्यादै न्यून थियो। विद्यार्थीमा मनोवैज्ञानिक असर पर्यो। शिक्षकहरू आफै तयार थिएनन्, विद्यार्थीहरू झन् कसरी हुन्? झन्डै एक हप्तासम्म अतिरिक्त क्रियाकलाप गराउँदै विद्यार्थीहरूलाई घर फर्काइयो। बिस्तारै विद्यार्थीको चाप विद्यालयमा बढ्दै त गयो, तर अधिकांश विद्यालय भवन क्षतिग्रस्त भएकाले कहाँ राखेर कक्षा सञ्चालन गर्ने भन्ने समस्या भयो। जिल्ला शिक्षा कार्यालयले सुरक्षित स्थानमा अस्थायी टहरा निर्माण गरेर विद्यालय सञ्चालन गर्न निर्देशन दिए पनि सहरी क्षेत्रमा पर्याप्त जग्गाको अभावमा त्यो सम्भव हुन सकेन र अझै पनि रातो स्टिकर टाँसिएको अर्थात् जोखिमयुक्त भवनको आडमा अस्थायी टहरा निर्माण गरेर कक्षा सञ्चालन भइरहेको छ। भवन भत्काउन र पुनर्निर्माणका लागि ज्यामीको अभाव छ। भूकम्पपछि सामुदायिक तथा निजी विद्यालय टहरामा राखेर कक्षा सञ्चालन गर्दैछन्। अझैसम्म पनि केही विद्यालयहरू पाठ्यपुस्तकमा प्रवेश गर्न सकेका छैनन्। यस्तो विषम परिस्थितिमा कसरी विद्यालय सञ्चालन हुँदैछन्? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। भूकम्पबाट अति प्रभावित जिल्लाका अधिकांश भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त भए। बचेका भवनहरू पनि भत्काउनु पर्ने अवस्था छ। कारण प्राविधिकको टोलीले भवन असुरक्षित भएको भन्दै रातो स्टिकर टाँसिदिएको छ। तर विडम्बना, विद्यार्थीहरू अझै पनि असुरक्षित भवनको आडमै पाल र टहरा बनाएर पढ्न बाध्य छन्। शिक्षा विभागले जिल्ला शिक्षा कार्यालयसँग समन्वय गरेर भवन भत्काउन तथा पुनर्निर्माण गर्न निर्देशन पनि दिएको छ। तर ज्यामीको अभावका कारण जिल्ला शिक्षा कार्यालयले माखो मार्न सकेको छैन।
वैशाख 12 को भूकम्प र त्यसपछिका पराकम्पनहरूले विद्यालय भवनहरू क्षतिग्रस्त भयो। भूकम्पबाट अति प्रभावित जिल्लाहरूका अधिकांश विद्यालय खण्डहरमा परिणत भएका छन्। केही विद्यालय मर्मत गरेर सञ्चालन गर्न योग्य छन्। विद्यालय भवन ध्वस्त भएपछि कतिपय विद्यालयले पालमुनि कक्षा सञ्चालन गरेका छन् त केहीले टहरा बनाएर। रोचक पक्ष त के छ भने विद्यालय भवनमा असुरक्षित लेखिएको रातो स्टिकर टाँसिएको छ, तर भवन नजिकै कक्षा सञ्चालन भइरहेको छ। असुरक्षित लेखिएको रातो स्टिकर हेर्दै विद्यार्थीहरू ज्यान जोखिममा राखेर पढ्न बाध्य छन्। विद्यालयले जहाँ भन्यो त्यहीँ बस्नुपर्छ। विद्यार्थीका लागि अरू विकल्प पनि छैन। भूकम्प गएपछि शिक्षा मन्त्रालयले जेठ 15 गतेदेखि विद्यालय सञ्चालन गर्न निर्देशन दिएको थियो। यी बीचमा 2 दिन सरकारी बिदाका कारण जेठ 17बाट विद्यालय सञ्चालनमा आएका थिए।
विद्यालय सञ्चालनमा आएको करिब एक महिना पुग्न लाग्दा समेत अभिभावक अझै पनि ढुक्क छैनन्। पराकम्पनको डर एकातिर छ भने अर्कोतर्फ कमजोर विद्यालय भवन, अझ असुरक्षित लेखिएको भवन नजिकै आफ्ना छोराछोरी पढ्दा कुन चाहिँ बाबुआमाको मनमा चिसो पस्दैन र?
अब जुन सरकारले रेड स्टिकर लगाइदियो होइन, अब त्यो रेड स्टिकर लाउँदैमा चाहिँ पढाउनु नपर्ने त होइन, पढाउनु त पऱ्यो। अब त्यो जहाँ जहाँ जे जे जस्तो अवस्था छ त्यसलाई अलिकति राम्रोसँग हेरेर अब त्यो भत्काएर बनाउनु पर्यो, छिटो बनाइदिनु पर्यो होइन। अब त्यतिकै रेड स्टिकर लगाएर चाहिँ वर्षौँसम्म राखेर त बच्चा के गर्ने, कहाँ पढ्ने, मलाई चाहिँ त्यो लाग्छ। अलिक छिटोभन्दा छिटो चाहिँ बनाइदियो भने राम्रो हुन्छ।
भवन असुरक्षित छ, भोलि तलमाथि केही भयो भने स्वाभाविक रूपमा अभिभावकको आक्रोश विद्यालय प्रशासनसँग पोखिन्छ। विद्यालय प्रशासनले भवन भत्काउन र पुनर्निर्माणका लागि जिल्ला शिक्षा कार्यालयलाई सम्पर्क गरिरहेका छन्। जिल्ला शिक्षा कार्यालय सजिलोसँग जवाफ दिन्छ, नगरपालिका वा गाविससँग संयोजन गरेर भवन भत्काउनुहोस्, नयाँ आर्थिक वर्षबाट भवन पुनर्निर्माण अभियान सुरु हुन्छ।
अब अहिलेको कुरा त हामी अहिलेको अवस्थामा भएको कार्यक्रमलाई पनि रिभिजिट गर्नुपर्ने अवस्था पक्कै छ र त्यसलाई सम्भवतः अब हामीले अहिले गर्न कतिको सान्दर्भिक हुन्छ भन्नको लागि प्राविधिकको पुनः परीक्षण गर्नुपर्ने अवस्था छौँ। त्यसैले हामीले जुन चाहिँ सम्भव छ गर्न सकिन्छ गर्छौँ। हामीले योभन्दा अगाडि एकपल्ट एसेस गरेका थियौँ, त्यसलाई फेरि रिएसेस गर्नुपर्ने अवस्था छ अहिले। बनाउने क्रमलाई चाहिँ अब पक्कै पनि के भन्छ हामी आगामी वर्षबाट पुनर्निर्माणमा चाहिँ लाग्छौँ।
भूकम्पपछि अति प्रभावित जिल्लाका घर पूर्ण रूपमा ध्वस्त छन्। अधिकांश ज्यामीहरू घर बनाउन लागेपछि विद्यालय भवन भत्काउने तथा बनाउन ज्यामीहरूको अभाव छ। ज्यामीको अभावमा शिक्षक र विद्यार्थी मिलेर नै अस्थायी टहरा बनाएर कक्षा सञ्चालन गरिएको उदाहरण प्रशस्त मात्रामा छन्। पद्मोदय उच्च माविक काठमाडौँकी प्राचार्य मीना पोखरेल भवन निर्माणका लागि जिल्ला शिक्षा कार्यालयमा पटक पटक ताकेता गरिएको जानकारी दिन्छन्।
हामीले अब यो भवन चाहिँ प्राविधिकहरू आएपछि आएर हेरेपछि टोटल्ली अब यो ड्यामेजै गर्नुपर्छ, भत्काउनुपर्छ भनिएको छ। अनि त्यसले गर्दा हामीले एउटा व्यवस्थापन समितिबाट बैठक बसेर शिक्षकहरूको सल्लाह, पूर्व विद्यार्थीहरूसँग बसेर चाहिँ अब के कसरी जाने, हाम्रो कुन किसिमले चाहिँ जाने भन्ने सल्लाह भइरहेको छ। यहाँ नयाँ निर्माणै गर्नुपर्छ, तर पनि अझ त्योभन्दा जरुरी यो भत्काउनु पर्नेछ। भत्काउनको लागि चाहिँ हाम्रो एउटा शिक्षा कार्यालयबाट मात्र मार्फतबाट मात्रै गर्न सकिने भएकोले त्यो प्रोसेसमा छ। अब हामी एक दुई दिनमा नै सायद भत्काउने प्रक्रियामा सुरु गर्छौँ होला। त्यो हामी मागिरहेका छौँ उताबाट चाहिँ कसरी गर्ने भनेर, सहयोग के कहाँबाट लिने, कसरी भत्काउने त्यो हामीलाई थाहा छैन होइन। सुरक्षाका कुराहरू पनि हुन्छन्। अब कम्पाउन्डभित्र छ, बच्चाहरू यति आइरहेका छन्, यत्रो ठुलो भवन भत्काउनु परेको छ, त्यसले गर्दा कसरी म्यानेज गर्ने भन्ने सम्बन्धमा चाहिँ अलिक छलफलै गरेर अनि भत्काउन।
शिक्षा विभागले क्षतिग्रस्त विद्यालय भवन भत्काउन सम्बन्धित जिल्ला शिक्षा कार्यालयसँग समन्वय गर्न निर्देशन दिएको थियो। अधिकांश विद्यालय भवन क्षतिग्रस्त भएपछि जिल्ला शिक्षा कार्यालयमा भवन भत्काउने निवेदनको खात नै लागेको बताउँछन् काठमाडौँ जिल्ला शिक्षा अधिकारी दिनेश कुमार श्रेष्ठ।
अब हामीले त्यसलाई भत्काउन पर्ने विद्यालयको कुरा गर्दाखेरि हामी फेरि त्यसलाई पुनः प्राविधिकले जाँच गर्छन् र जाँच गरिसकेपछि रेट्रोफिटिङ गरेर पनि विद्यालय सञ्चालन गर्न नसकिने अवस्था हो भने त्यसलाई चाहिँ प्राविधिकहरूले सिफारिस गरे अनुसार भत्काउनतिर हामी लाग्छौँ र केही विद्यालयहरूले भवन भत्काउने काम सुरु पनि भइसकेको छ भने केही विद्यालयहरूले हाम्रो भवनलाई पुनः जाँच गरिदिनुहोस् भन्ने हामीलाई सूचना जानकारी दिनुभएको छ र हामी त्यही प्रोसेसमा अहिले छौँ।
जिल्ला शिक्षा अधिकारी श्रेष्ठ पनि ज्यामीको अभावमा विद्यालय भवन भत्काउन समस्या भएको बताउँछन्। पर्याप्त ठाउँको अभावका कारण सहरी क्षेत्रमा असुरक्षित भवन नजिकै विद्यालय सञ्चालन भइरहेको छ। यस्ता ठाउँमा विद्यालय सञ्चालन हुँदा लगातारको पराकम्पनले विद्यार्थीहरू त्रसित छन् भने अभिभावक पनि ढुक्कसँग आफ्नो छोराछोरीलाई विद्यालय पठाउन सकिरहेका छैनन्। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर सुनिसा पौडेल, काठमाडौँ।
भवन असुरक्षित छ, रातो स्टिकर टाँसिएको छ र त्यहीँ कक्षा सञ्चालन भइरहेको छ। अहिले राजधानी लगायत अति प्रभावित जिल्लाका अधिकांश विद्यालयको वास्तविकता हो यो। लगातारको पराकम्पन अनि असुरक्षित भवन नजिकै कक्षा सञ्चालन गर्दा विद्यार्थीको मनोविज्ञानमा कस्तो प्रभाव परेको होला? हामी रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि।
शिक्षा मन्त्रालयको निर्देशन अनुसार जेठ 17बाट विद्यालय सञ्चालनमा आयो, तर निकै नगण्य मात्रामा विद्यार्थीहरू विद्यालय पुगे। शिक्षक शिक्षिका आफै त्रसित थिए, कसरी पढाउन सकुन्। तैपनि केही दिनसम्म बाहिर चौरमा राखेर केही घण्टा अतिरिक्त क्रियाकलाप गर्दै घर पठाइए विद्यार्थीलाई। झन्डै एक हप्तासम्म विद्यालयमा विद्यार्थीको संख्या न्यून थियो, अहिले बिस्तारै बढिरहेको छ। तर अझै पनि विद्यार्थीहरू भूकम्पको डरबाट मुक्त भइसकेका छैनन्। असुरक्षित भवन नजिकैको अस्थायी टहरामा बसेर पढ्नुपर्दा विद्यार्थीको अनुहारमा त्रास प्रष्टै देखिन्छ।
भूकम्पपछिका पराकम्पनहरूले आम मानिसलाई त्रसित गर्यो। तुलनात्मक रूपमा बालबालिका त्यसको बढी शिकार भए। उनीहरूलाई मनोवैज्ञानिक असर बढी पर्यो। बालबालिका यति त्रसित थिए कि विद्यालयमा उनीहरूको उपस्थिति निकै पातलो थियो जेठ 17 पछि करिब एक हप्तासम्म। तर विद्यार्थीहरू बिस्तारै साधारण अवस्थामा फर्किँदैछन्, तर पूर्ण रूपमा अझै पनि फर्किएका छैनन्। त्रासका बीच उनीहरू अस्थायी टहरामा बसेर अध्ययन गर्दैछन्। असुरक्षित भवन नजिकै बसेर पढ्नु पर्दा उनीहरूको अनुहारमा त्रास देखिन्छ। त्रासका बीच सधैँ बन्द कक्षा कोठामा बसेर पढेका विद्यार्थी अस्थायी टहरामा बसेर पढ्दा छुट्टै अनुभव भएको पनि बताउँछन्।
खासै डिफ्रेन्ट त होइन, तर टहरामा बसेर पढ्दाखेरि चाहिँ एकदम रमाइलो नै लागिरहेको छ। अब हामीलाई अनुभव पनि भयो, भित्र पढेर बस्दाखेरि कस्तो हुन्थ्यो, अब बाहिर बस्दा कस्तो भयो, टहरामा बस्दा कस्तो हुन्छ भनेर हामीलाई अनुभव पनि भयो, रमाइलो भइरहेछ।
भुइँचालो आएपछि अहिले डर त छैन, यहाँ रमाइलो भइरहेछ। अब स्कुल पढ्नु पर्यो होइन, स्कुल आउनु पर्यो। टहरामा बस्दा अहिले रमाइलो छ। बाहिर सधैँ हामीले बिल्डिङभित्र बसेर पढ्थ्यौँ भने अहिले चाहिँ टहरामा चाहिँ एउटा हामी गाउँले मान्छे भएकाले हामीलाई गाउँको जस्तै पनि अनुभव भइरहेछ।
यता शिक्षकलाई पनि उस्तै चिन्ता छ। भवन असुरक्षित छ, विद्यार्थीहरूलाई असुरक्षित भवनसँगै टिएलसीमा राखेर पढाउनु पर्ने बाध्यता छ। अझै पनि विद्यार्थीहरू त्रसित हुँदा पढाउन निकै गाह्रो भएको पद्मोदय उच्च माविका शिक्षक निर्मल खतिवडा बताउँछन्।
9, 10 का विद्यार्थी चाहिँ अलिक कमै डराएका, त्योभन्दा अलिकति सानो बच्चाहरू चाहिँ अलिक बढी डराएको हो कि भन्ने फिल गरेका थियौँ। र केही दिनसम्म भने सानो क्लासका विद्यार्थीहरू अलिक बढी एब्सेन्ट पनि भए र ठुलो क्लासका विद्यार्थीहरू अलि धेरै राम्रै आएका थिए।
अभिभावकको चिन्ता पनि उस्तै छ।
अस्ति अस्ति भन्दा त अब कम हुँदैछ, राम्रो हुन्छ होला नि।
यता जिल्ला शिक्षा कार्यालयले जोखिमयुक्त भवन नजिकै विद्यालय सञ्चालन नगर्न विद्यालयलाई निर्देशन त दिएको छ, तर उपयुक्त विकल्प पनि दिएको छैन। जिल्ला शिक्षा कार्यालयले निर्देशन दियो, तर पर्याप्त जग्गा अभावको कारण विद्यार्थीहरू जोखिमयुक्त भवन नजिकै अध्ययन गर्न बाध्य छन्। सम्बन्धित निकायका सरकारवालाहरू असुरक्षित भवनका विद्यार्थीलाई अन्य स्थानमा स्थानान्तरण गरिने कर्मकाण्डी जवाफ दिन्छन्।
हामीले भूकम्प गइसकेपछि विद्यालयहरूको ऱ्यापिड एसेसमेन्ट गऱ्यौँ। ऱ्यापिड एसेसमेन्ट गरेर विद्यालय भवनको अवस्था हेरेर असुरक्षितलाई रेड ट्याग र सुरक्षितलाई ग्रिन ट्याग दिएका छौँ। र रेड ट्याग पनि विभिन्न अवस्थाका छन्, कुनै साधारण मर्मत गरेर कक्षा सञ्चालन गर्न सकिने अवस्थाका छन् भने कुनै अलिकति जटिल किसिमको मर्मत गर्नुपर्ने अवस्था छ अथवा रेट्रोफिटिङ गर्नुपर्ने अवस्थाका छन् भने केही विद्यालयका भवनहरू चाहिँ पूर्ण रूपमा त्यसलाई भत्काएर पुनर्निर्माण गर्नुपर्ने अवस्था छन्। र अहिलेको अवस्थामा हामीले विद्यार्थीको पठन पाठनलाई महत्त्व दिएर र समयको लागि समेत ख्याल गरेर त्यस्ता विद्यालयहरूको पठन पाठन अस्थायी रूपमा विद्यालयको प्राङ्गणमै टिएलसी बनाएर अथवा चाहिँ त्यस्तो पनि ठाउँ छैन र विद्यालयको प्राङ्गण सुरक्षित छैन भने त्यसलाई चाहिँ अन्यत्र उपलब्ध भएको विद्यालय अथवा सार्वजनिक स्थान अथवा चाहिँ निजी जग्गामा समेत पनि टिएलसी बनाएर कक्षा सञ्चालन गरिराखेका।
भत्केका विद्यालय भवन नजिकै बसेर पढ्दा विद्यार्थीको ध्यान पुस्तकमा केन्द्रित नहुन सक्छ। छिटोभन्दा छिटो विद्यालयका भग्नावशेषलाई हटाउनु आवश्यक छ र जिल्ला शिक्षा कार्यालयले दावी गरे जस्तै असुरक्षित भवनसँग जोडिएर बनाइएका टिएलसीलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्नु आवश्यक छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
दर्शकवृन्द, काठमाडौँ, ललितपुर र भक्तपुरका निजी तथा सामुदायिक विद्यालय भवनको क्षति विवरणको रिपोर्टसहित हामी आउनेछौँ एकैछिनको ब्रेकपछि। शिक्षा विभागले काठमाडौँ, ललितपुर र भक्तपुरका सामुदायिक तथा निजी विद्यालयको अनुगमन गर्यो। अनुगमनका क्रममा निजी विद्यालय भन्दा सामुदायिक विद्यालय भवनहरू धेरै क्षतिग्रस्त भएको फेला पर्यो र जति पनि विद्यालय भवन क्षतिग्रस्त भएका छन् सबै विद्यालय भवनहरूले भवन निर्माण आचार संहिता पालना नगरी आफू अनुकूल बनाएको समेत फेला पर्यो अनुगमनका क्रममा।
शिक्षा विभागले भूकम्प गएपछि काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका सामुदायिक तथा निजी विद्यालयको अनुगमन गर्यो। अनुगमनका क्रममा सबैभन्दा धेरै क्षति ललितपुरको सामुदायिक भवनमा भएको विभागले जनाएको छ। ललितपुरको 188 सामुदायिक विद्यालयको 690 ब्लकको अनुगमन गरेको थियो विभागले। अनुगमनका क्रममा 339वटा ब्लकमा रातो स्टिकर टाँसियो, बाँकी 351 ब्लकमा हरियो स्टिकर टाँसिएको थियो। त्यस्तै काठमाडौँको 280वटा सामुदायिक विद्यालयको 804वटा ब्लकको अनुगमन गर्यो शिक्षा विभागले। अनुगमनका क्रममा 274वटा ब्लक पूर्ण रूपमा क्षतिग्रस्त भएको तथ्याङ्क सङ्कलन गरेको विभागले बाँकी 530वटा ब्लक बस्न उपयुक्त भएको निष्कर्षसहित हरियो स्टिकर टाँस्यो। भक्तपुरको 133 सामुदायिक विद्यालयमा अनुगमन गर्यो शिक्षा विभागले, जसमध्ये 351 ब्लकमध्ये 96मा रातो स्टिकर र 255 ब्लकमा हरियो स्टिकर टाँसिएको छ। निजी विद्यालयतर्फ काठमाडौँको 660वटा विद्यालयको 1870वटा ब्लकमध्ये 720वटा ब्लकमा रातो स्टिकर र 1150वटा ब्लकमा हरियो स्टिकर टाँसिएको छ। त्यस्तै ललितपुरको हकमा निजीतर्फ 259 ब्लकमध्ये 147वटा ब्लक पूर्ण रूपमा क्षति पुगेको छ।
टोटल स्कुल हामीले 280वटा हेऱ्यौँ काठमाडौँमा, होइन? त्यसमा 804वटा ब्लक हेऱ्यौँ, यो सामुदायिक विद्यालयको है, 804वटा ब्लक भनेको भवन हेऱ्यौँ। त्यो हेर्दाखेरि 530वटाले हरियो झन्डा पाएको छ, 274वटाले रातो झन्डा पाएको छ, होइन? र त्यसमा चाहिँ नि प्रभावित नभएका चाहिँ 268वटा भूकम्पले प्रभावित नभएका सामुदायिक विद्यालयहरू हामीले देखेका पाएका छौँ। र सामान्य मर्मत गर्नुपर्ने 297वटा छन् र भत्काउनै पर्ने बिल्डिङ चाहिँ 52वटा छन् यो काठमाडौँमा। ललितपुरमा जम्मा 188वटा सामुदायिक विद्यालयका हामीले 690वटा भवनहरू हेऱ्यौँ। त्यसमा हरियो झन्डा पाएका 351, रातो झन्डा पाएका 339 र त्यसमा चाहिँ नि प्रभावित नभएका 164वटा र सामान्य मर्मत गर्ने 187वटा र भत्काउनै पर्ने ललितपुरमा 167वटा पाएका छौँ। र भक्तपुरमा चाहिँ जम्मा स्कुल हेरेका हामीले 133 सामुदायिक विद्यालय, त्यसमा भवन 351, त्यसमा हरियो झन्डा पाएका 255, रातो झन्डा पाएका 96 र त्यसमा प्रभावित नभएका भवन 145वटा र सामान्य मर्मत गर्नुपर्ने 45वटा र भत्काउनै पर्ने 43वटा यो भक्तपुरको पाइएको छ। संस्थागत विद्यालयतर्फ जम्मा हामीले काठमाडौँका 660वटा विद्यालय अहिलेसम्म हेऱ्यौँ, 660वटा, त्यसका जम्मा भवन हामीले 1870वटा भवन हामीले हेऱ्यौँ। त्यसमा चाहिँ हरियो पाएका 1150, रातो पाएका 720 भवन सङ्ख्या र त्यसमा चाहिँ नि प्रभावित नभएका भवन 568 र सामान्य मर्मत गर्नुपर्ने 855 र भत्काउनै पर्ने 77वटा हामीले पाएका छौँ। त्यस्तै ललितपुरमा 259वटा के अरे संस्थागत विद्यालयका 819वटा भवन हामीले परीक्षण गरेका छौँ र त्यसमा 672वटाले हरियो झन्डा पाएका छन् र 147वटा भवनले रातो पाएका छन् र त्यसमा चाहिँ प्रभावित नभएका 283वटा भवन र सामान्य मर्मत गर्नुपर्ने 389वटा र भत्काउनु पर्ने 44वटा।
काठमाडौँ, ललितपुर र भक्तपुरका संस्थागत र सामुदायिक गरी 383 विद्यालय पूर्ण रूपमा क्षति भएको तथ्याङ्क छ, अर्थात् भत्काउनु पर्ने अवस्थामा छन्। त्यस्तै 1721 भवन मर्मत सम्भार गर्नुपर्ने ठहर गरेको छ शिक्षा विभागले र अनुगमनका क्रममा सामुदायिक भन्दा निजी विद्यालय कम क्षति भएको शिक्षा विभागका निर्देशक खगेन्द्र नेपाल जानकारी दिन्छन्।
अहिलेको भूकम्पबाट त्यो रेट्रोफिटिङ गरिएका विद्यालयहरू जोगिएका छन्, त्यसले पनि हामीलाई उत्साहित दिएको छ। र यसमा अहिले हामीले तथ्याङ्क लिँदा पनि म यहाँ तपाईँले यस प्रसङ्गमा सुनाउँ, जस्तो सामुदायिक विद्यालयतर्फ काठमाडौँमा चाहिँ रेट्रोफिट आवश्यक भएका 187वटा भवन यो तथ्याङ्कबाट आएको छ। ललितपुरमा 172वटा भवन आएको छ, भक्तपुरमा 118वटा चाहिँ रेट्रोफिट गर्नुपर्ने सामुदायिक विद्यालयतर्फ देखिएको छ भने संस्थागत विद्यालयतर्फ 370वटा भवन काठमाडौँमा र ललितपुरमा 103वटा भवन रेट्रोफिट गर्ने आवश्यकता यो हाम्रो प्रतिवेदनले देखाएको छ। र ती कुराहरू आगामी वर्षदेखि हामी क्रमशः संस्थागत विद्यालयहरूको हकमा उहाँहरू आफैले चाहिँ रेट्रोफिट लगायतका कामहरू अगाडि बढाउनुहुन्छ र सामुदायिक विद्यालयहरूको हकमा सरकारले आवश्यक बजेटको व्यवस्था गरेर क्रमशः हामी यो कामलाई पनि अगाडि बढाउँछौँ।
निर्देशक खनाल जोखिमयुक्त भवनमा अध्ययनरत विद्यार्थीलाई सुरक्षित स्थानतर्फ स्थानान्तरण गर्ने दावी गर्छन्, तर कहिलेसम्म उनीसँग जवाफ छैन।
जहाँ विद्यार्थी छैनन्, जहाँ विद्यालय चल्न सक्ने अवस्था छैन, जहाँ गाउँहरू नै सिफ्ट भएका छन् भने त्यस्ता विद्यालयहरू निश्चय नै मर्जमा जान्छन्। हामी त्यो विद्यालय त्यस्तो ठाउँमा हामी अहिले टिएलसी पनि बनाउँदैनौँ, होइन। त्यहाँको शिक्षकहरूलाई हामी जहाँ विद्यार्थी सङ्ख्या धेरै छन् त्यस्तो विद्यालयहरूमा हामी काजमा राखेर अथवा उहाँहरूलाई पठन पाठनमा काममा संलग्न गराउने व्यवस्था गर्छौँ। र जहाँ विद्यालय स्थापना हुन सक्दैन, चल विद्यार्थी सङ्ख्या छैन, तोकिएको भन्दा कम छन् भने त्यस्तो विद्यालयहरू चाहिँ नजिकको विद्यालयमा मर्जमा जान्छ।
सरकारले अब विद्यालय पुनर्निर्माण र मर्मतमा बढी केन्द्रित हुनु जरुरी छ र अब भवन निर्माण गर्दा भवन आचार संहिता पालना गर्दै तत्काललाई होइन दीर्घकालीन सोच सहितको बनाउन आवश्यक छ। क्यामेरा पर्सन सुभाष समाल र विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर सोनिसा पौडेल, काठमाडौँ।
शिक्षा बिनाको जीवन अध्यारो छ। सरकारले पुनर्निर्माणको क्रममा सबैभन्दा पहिलो प्राथमिकता शिक्षालाई दिनुपर्छ। क्षतिग्रस्त भवनहरू पुनर्निर्माणका लागि तत्काल पहल सुरु गर्नुपर्छ। शिक्षा विभागले सुगम जिल्लामा मात्र होइन, भूकम्प प्रभावित दुर्गम जिल्लामा पनि अनुगमन गर्नुपर्छ र छिटोभन्दा छिटो क्षतिग्रस्त भवनको तथ्याङ्क सङ्कलन गर्दै पुनर्निर्माण गर्नुपर्नेलाई पुनर्निर्माण र मर्मत गर्नुपर्नेलाई मर्मत सम्भार गर्नतर्फ लाग्नुपर्छ। अपरेसन आज सकिन्छ। भोलि बिग न्युजको हामी अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नुभयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।